प्रश्न गर्न चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूलाई, सभामुखज्यू मार्फत म प्रश्न गर्न चाहन्छु, उहाँ यो पार्लियामेन्टको मेम्बर हो कि होइन? यो देशमा पार्लियामेन्ट छ कि छैन? हामी सबैजनाले लोकतन्त्र, यो संसदको गरिमालाई हामीले जोगाइराख्नुपर्छ कि पर्दैन? कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन? यदि उहाँ आफ्नो कर्तव्य पुरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो।
सदनमा रवैया हेर्ने हो भने अहिले हर्क साम्पाङले बालेनको बारम्बार खेदो खनिरहेका छन्, पर्चा पेम्पलेट लिएर दिनदिनै विरोध गरिरहेका छन्। के भन्नुहुन्छ तपाईँ हर्क साम्पाङलाई?
सबैभन्दा पहिला त संसदीय मर्यादाभित्र नरहेको एउटा पाटो छ र जो बालेन शाहले आफ्नो कर्तव्य निर्वाह गर्दै जो नीति तथा कार्यक्रम ल्याइरहँदा
हो,
त्यो दिनदेखि सुरु गरिएको संसदमा रोइलो यो पक्कै पनि कसैको साँठगाँठ र परिचालित पात्रको रूपमा अहिले हर्क साम्पाङको अभिव्यक्ति र हरकत देखिन्छ।
हर्क साम्पाङले के खोजेका हुन्, के स्वार्थ लुकेको छ, के देख्नुहुन्छ तपाईँ?
यो अहिले जुन उपत्यकाको सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्दै गर्दा केही सुकुम्बासीका नाममा रहेका हुकुमबासीहरू र केही बिचौलियाहरूले जो वास्तविक सुकुम्बासीलाई पनि अन्यायमा पारिरहेको अवस्था थियो त्यसलाई यो सरकारले व्यवस्थित गर्दै न्याय दिँदैछ। त्यसैका कारणले र त्यही अवस्थालाई चाहिँ चिर्नको लागि र होइन नि यो सरकारले हामीले खबरदार नगरे भए पाउँदैन थियो भनेर जस लिनका लागि खेल्दै खेलिएको चाहिँ नि रणनीति जस्तो मलाई लाग्छ।
धेरैले हिजो सामाजिक सञ्जालमा एउटा प्रचार के गर्यो भने संसदबाट अब निलम्बित हुँदैछन् हर्क साम्पाङ भन्ने कुरा आयो। के छ यो कारबाही गर्न मिल्छ कि मिल्दैन हर्क साम्पाङलाई?
सबैभन्दा पहिला एउटा नागरिकको प्रतिनिधित्व गर्दै गएका पात्र संसदीय मर्यादाभित्र रहनुपर्छ। कारवाही नै गरेर उनलाई संसद निलम्बन गरेर हटाउनै पर्छ भन्ने होइन, तर पनि उनको बोली र व्यवहार चाहिँ सुध्रिनुपर्छ।
बालेन शाहले आफ्नै हितैषी मित्र कुनै बेला मेयर थिए दुइटैजना, बालेन शाहले के हर्क साम्पाङमाथि डन्डा चलाइरहेका हुन्?
पक्कै बालेन शाहले कर्तव्य निर्वाह गरिरहेका छन्, देश र जनतालाई न्याय दिन खोजिरहेका छन्। हामी हरेक ठाउँमा जो पीडित छन् ती पीडितले न्याय पाउनुपर्छ भनेर सरकारलाई खबरदार गरिरहेका छौँ। सरकारको एक हदसम्म चाहिँ विपक्षको भूमिका निर्वाह गर्दै खबरदार गरिरहेका छौँ। तर हामी सभ्य भएर पनि त बोल्न सक्छौँ भन्ने कुरो चाहिँ हर्क साम्पाङजीले किन बुझ्नु भएन र किन बालेनमाथि यसरी जाइ लाग्नुभयो र खनिनुभयो भन्ने कुरा हो।
हिजो एउटा स्ट्याटस हालेका थिए हर्क साम्पाङले, म निलम्बन हुन पनि तयार रहेको छु भनेका थिए। के हो आफै निलम्बन हुन तयार भन्नेपछि?
यस्तो हो, कसैले परिचालित पात्रलाई उचालिदियो भने ऊ जुरुक्क उठ्छ भन्छन् नि, तर एउटा कुरो चाहिँ नभुल्दा हुन्छ, 6 सिट 7 सिट हुँदैमा सरकारको प्रमुख बन्छु, म प्रधानमन्त्री बन्छु भनेर कसैले दिवा सपना देखाइदियो भनेर भएको पद पनि गुमाउने काम चाहिँ नगर्दा राम्रो हुन्छ।
प्रधानमन्त्री बालेनले हिजो एउटा निर्णय गरे, जेनजी घाइतेहरूको जिम्मा आफूले लिएका छन् र एकमुष्ट रूपमा 35,000 राहत पनि दिन थालेका छन् भन्ने कुरा आएको छ। के भन्नुहुन्छ तपाईँ?
जेनजी पुस्तालाई मात्रै होइन, यो देशभरि रहेका विभिन्न योजना आयोजना र चाहिँ गुरु योजनाका नाममा अन्यायमा परेका सबैलाई न्याय दिनको लागि बालेन शाह र रासपा सिङ्गो समूह सक्रिय रूपमा लाग्छ, लाग्नुपर्छ र जनतालाई न्याय दिनुपर्छ। घाँस बाँसको जिम्मा संविधानले लेखिएको कारणले पनि सरकारले लिनुपर्छ, त्यसमा दुई मतै छैन। त्यसमा पनि जेनजी भाइ बहिनी या त जेनजी पुस्ताहरूले आमूल परिवर्तनका लागि जुन दुर्घटना भयो, जुन क्षति बिहोर्नु पर्यो र जो घाइते छन्, जो पीडित छन्, जो कतिले त शहादत प्राप्त गरे, उनीहरूलाई साँच्चै न्याय सरकारले नगरे कसले गर्छ?
हो,
त्यसको जिम्मा बालेन शाहले लिनुपर्छ, लिनुभयो, धन्यवाद।
गर्नुपर्छ है।
एकदमै
आज पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता दीपक खड्कासँग 1 अर्ब रुपियाँभन्दा बढीको स्रोत नखुलेको सम्पत्ति भेटिएको छ।
हो।
के भन्नुहुन्छ?
सबैभन्दा पहिला त उहाँले आफूले आफैलाई समीक्षा गर्नुपर्छ। नोट घरमा उड्दै गर्दाखेरि दसैँमा टिका लगाउने 50को नोट भनेर हल्ला गरिदिनु भएको थियो।
हो,
उहाँका सभापतिले त एआईले बनाएका नोट हुन्, कहाँ अहिले हामीले नोटै बोकेका छैनौँ र नोटै बोक्दैनौँ भन्नुभएको छ। जहाँसम्म स्रोत नखुलेको नोट 1 अर्बभन्दा माथिको चाहिँ
भेटियो।
भेटियो भने अब यस्ता एउटा माछोमा यत्रो भेटियो, अरू माछा कति समाउनु पर्ने होला के राज्यले?
त्यो त अब भ्रष्टाचार गरेको भनेर भन्न मिल्छ होइन?
के छानबिनै
अब छानबिनको क्रममा अहिले जुन स्रोत नखुलेको सम्पत्ति भेटिनु भनेको त्यहाँ पदीय दुरुपयोग हो, भ्रष्टाचारै हो। अब हामीले प्रमाणित गर्नुभन्दा पनि अदालतले प्रमाणित गरिसकेपछि पुष्टि हुने कुरा हो यो, तर दोषी चाहिँ दोषी नै हो।
अहिले पूर्व गृहमन्त्री सुदन गुरुङमाथि पनि अझ झन् ठुलो गम्भीर आरोप लाग्यो कि एउटा युवतीलाई एउटा रेस्टुरेन्टमा लगेको भन्ने आरोप लागेको छ र त्यहाँ रेस्टुरेन्टमा थर्काएर धम्काएर त्यहाँ कर्मचारीहरूको मोबाइल पनि जफत गरियो भन्ने कुरा आएको छ।
हजुर,
के भन्नुहुन्छ यो विषयमा त?
यो चाहिँ मिडिया ट्रायल होला जस्तो मलाई लाग्छ। यस कारणले कि जो सुदन गुरुङ गए गएनन् भन्ने पाटो एउटा रह्यो, होटेल रेस्टुरेन्टले चाहिँ जसलाई प्रहरी बोलाएर जिम्मा लगायो भनेर अर्को पाटो हल्ला आयो। त्यसपछि होइन मोबाइल र चाहिँ नि त्यहाँको चाहिँ नि सीसीटीभी फुटेजै जफत गरियो भनेर अर्को हल्ला आयो। यो सामाजिक सञ्जालमा आइरहेका जुन हल्ला छन् नि, यो चाहिँ मिडिया ट्रायल हो कि जस्तो लाग्छ। जहाँसम्म लाग्छ एउटा पूर्व गृहमन्त्री उनले पनि आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ र गृहमन्त्रीले भोलि फेरि अब कतै फर्किने बेला भयो कि भनेर चाहिँ उनलाई फसाउनको लागि रणनीति खेल खेलिँदैछ कि जस्तो लाग्छ।
होइन, रासपाका सांसद कहिले नसुध्रिने भयो है, के भन्नुहुन्छ?
यस्तो हो, पक्कै पनि रासपामा युवा छन्, जोसिला छन्, जाँगरिला छन्, युवा शक्ति आधुनिक समाज परिवर्तन गर्न आएका शक्ति, त्यसमा केही कमी कमजोरी भयो भने रासपालाई देखाउने अरूलाई छोपाउने होइन कि रासपा पनि दोषी भयो भने भागीदार हुनुपर्छ। तर जति सजिलोसँग रासपालाई चाहिँ नि खन्निएर गाली गरिरहेका छन्, खन्निएर लागिरहेका छन् र खन्निएर विरोध गरिरहेका छन् नि, गल्ती त अरूको नै होला नि त, तर आउँदैन अरू बजारमा। किनकि छिटो रासपालाई खुइल्याउन पायो भने हिजोको यथास्थितिवाद, भ्रष्टाचार, विकृति, विसङ्गति त्यसलाई फेरि प्रोत्साहन दिन मद्दत पुग्छ भन्ने आशयका साथ यी हरकतहरू भइरहन्छ।
होइन, सुदन गुरुङ निर्दोष छन् भन्ने तपाईँले प्रश्न पार्न खोज्नुभयो,
होइन, सुदन गुरुङलाई जोगाउनु पर्ने छ, पर्दैन नि त। सुदन गुरुङ दोषी भए कारवाही हुनुपर्छ, तर मिडिया ट्रायल चाहिँ किन चाहियो कि? हिजो मिडिया ट्रायलले गएको हो नि त सुदन गुरुङको गृहमन्त्री पद, बस भइरहेछ।
किन छानबिन फुस्त बन्दैछ त?
अब त 15 दिनभित्र दोषी भए कारवाही, निर्दोष भए न्याय पाउँछन्। तर जुन कसैलाई प्रयोग गर्दाखेरि कसैको लाइफ गयो नि त, उनी कतिचोटि मन्त्री बने, कतिचोटि गृहमन्त्री बने, बनेका त थिएनन्। बनेको जो 25-26 दिनमै उनले आँटेका काम र गरेका काम त सम्मान योग्य छन् नि त, सम्मानजनक छन् नि त।
तर रासपाका सांसदमाथि किन यति आरोप लागिरहेको छ? अर्का सांसदमाथि पनि त्यस्तै विदेशी युवतीलाई गर्भवती बनाएको कुरामा पनि आरोप लागिरहेको छ।
अब त्यो विषयमा त मैले सामाजिक सञ्जालमा दुई चारवटा भिडियो हेरेँ र आउँदै गरेका जो तस्बिरहरू छन् ती जुन तस्बिरलाई पनि नजिकबाट निकाल्दा ती तस्बिर एआईले बनेका तस्बिर भेटिन्छन्, जो तस्बिरलाई नै हामीले आधार मानेर अहिले टिका टिप्पणी गर्नुभन्दा पनि विदेशी युवतीले आएर हाम्रो देशको कानुन अनुसार मुद्दा दर्ता गरेपछि मात्रै दोषी करार गर्ने कुरा हो। अहिले कसैले भनिदिएकै भरा त्यसलाई चाहिँ नि आधिकारिक मान्न मिल्दैन।
अब यो सरकारले तिनीहरूमाथिको अनुसन्धान कस्तो गर्छ, गर्छ कि गर्दैन?
पक्कै गर्नुपर्छ, सरकारले अनुसन्धान गर्छ, सरकारले निगरानीमा राख्छ। रासपा पार्टी सिङ्गो चाहिँ अनुशासनको पक्षमा चाहिँ नि दरिलो खम्बा बनेर उभिएको छ। उसले आफ्नो छुट्टै पार्टीबाट चाहिँ नि अनुसन्धान र चाहिँ छानबिन गर्छ, दोषी भए पार्टीबाट कारबाहीमा पर्छन्, संसदबाट निलम्बित हुन्छन्।
हिजो आशिका तामाङको पनि एउटा भिडियो भाइरल भयो, बिच बाटोमै गाडीबाट उत्रेर ट्राफिकलाई धम्क्याएको भिडियो।
हजुर,
के भइरहेको छ अहिलेका सांसदहरूमा भन्ने हो क्या?
त्यो भिडियो दुई थरीबाट आइरहेछ। एउटा चाहिँ बाटो जेब्रा क्रसिङमा बाटो क्रस गर्दै गर्दा बाटो काट्न नपाउने भनेर सोधेको भिडियो छ। अर्को गाडीबाट ओर्लेर आएर चाहिँ हप्काएको भिडियो जोडेर हालेको छ। अब यहाँ दुईवटा भिडियो छ, कुन चाहिँलाई आधिकारिक मान्ने? उनले हामी जेब्रा क्रसिङमा हिँड्न नपाउने भनेर बोलेको छ, अरू त्यहाँ भनिएको छैन। अर्को गाडीबाट ओर्लेको भिडियो पनि छ।
होइन, ट्राफिकलाई
अब कुन चाहिँ हो? गाडीबाट ओर्लेर त्यहाँ जेब्रा क्रसिङमा आउने कुरो त भएन। गाडीबाट बाटो क्रस गर्यो त हिँडिहाल्यो नि, किन आउनु पर्यो? त्यस कारणले दुईवटा भिडियो त्यहाँ टच छ के। त्यो चाहिँ आधिकारिक के हो? साँच्चै नै सबै मान्यहरू अब मान्यको रूपमा तयार हुनुपर्छ, हिजोको अभियन्ताको रूपमा होइन।
यदि दोषी हो भने आशिका तामाङले पनि यस्ता गल्तीहरू दोहोऱ्याउनु हुँदैन।
होइन, रवि लामिछानेले के हेरिरहेका छन् आफ्ना सांसदहरू? एउटा सभापति जस्तो पद सम्हालेपछि त हेर्नु पर्दैन आफ्ना छोराछोरीहरूलाई?
पक्कै पनि पटक पटक रासपाका सभापति रवि लामिछानेले अभिव्यक्ति दिनुभएको छ, सुझाव र सल्लाह दिनुभएको छ र कर्तव्य निर्वाह गरिरहनु भएको छ, जो अहिले 182 जना सांसदलाई मात्र होइन, सिङ्गो देशैभरिका नेता कार्यकर्ता र शुभचिन्तकलाई उनले समेट्नु परेको छ, समेट्नुपर्छ र सबैको जिम्मेवारी लिनु पनि पर्छ। त्यस कारणले कर्तव्य निर्वाह गर्दै गर्दा केही पात्रहरूले गल्ती गरे भने, केही पात्रबाट कमी कमजोरी भयो भने त्यसलाई आत्मसमीक्षा गर्दै पहिला त त्यो पात्र सुध्रिनु पर्यो, त्यसपछि सभापतिले त्यसलाई चाहिँ पक्कै पनि जिम्मेवारी लिनुपर्छ।
त्यसो भए 4 दिनको प्रशिक्षण कार्यक्रमले नपुग्ने भयो रासपाका सांसदहरूलाई।
पक्कै पनि यो प्रशिक्षण भन्ने शब्द चाहिँ के हो भने हामीले हरेक वर्ष अथवा हरेक नयाँ योजना आउँदा प्रशिक्षण लिनुपर्छ, दिनुपर्छ र पाउनुपर्छ। त्यसमा यो 4 दिन चाहिँ यस कारणले दियो होला, हामीले सिस्टममा रहनको लागि, विधि र पद्धतिभित्र रहनको लागि, कानुनी मर्यादाभित्र रहेर आफ्नो हैसियत चिन्ह र चिनाउनको लागि हो जस्तो मलाई लाग्छ।
अब हिजो बाजुरा जाँदै गर्दाखेरि धनगढीका मेयर गोपी हमालमाथि ढुङ्गामुन्डा प्रहार भएको छ। हुम्लाका केही आक्रोशित व्यक्तिहरूले ढुङ्गामुन्डा प्रहार गरेको भन्ने कुरा आइरहेछ बाहिर। के भन्नुहुन्छ एउटा त्यत्रो है?
अब एउटा एकातिरको मेयर अर्कातिर जाँदा त्यो ढुङ्गामुढा गर्नुपर्ने कारण र त्यसको रहस्यमय कुरा चाहिँ के हो, पहिला त त्यो कुरो बुझ्नु पर्यो नि। अहिले उनको क्षेत्र पनि होइन, उनको गाउँ पनि होइन, उनी त्यहाँ त्यो क्षेत्रका प्रतिनिधि पनि होइनन् भने उनीमाथि जाइ लाग्नु पर्ने कारण या त राजनीतिक प्रतिशोध हो या त त्यहाँको कुनै साँठगाँठसँगको चाहिँ नि बिचौलिया झडप हो।
हो, होइन, नेपाली प्रत्येक जनताले 77वटै जिल्ला जान सक्ने अधिकार छैन र भनेको
जान त किन नसक्नु, जान किन नपाउनु, तर त्यही त प्रतिकार गर्नु, त्यहाँमाथि जाइ लाग्नु र चाहिँ ढुङ्गामुढा गर्नु चाहिँ राजनीतिक जुन आवरणले उहाँमाथि आक्रमण भएको हुनसक्छ भन्ने मेरो बुझाइ हो।
कारवाही हुनुपर्छ है छानबिन गरेर।
जो दोषी हो त्यसलाई कारवाही हुनु, दोषीलाई कारवाही यस कारणले हुनुपर्छ फेरि यस्ता गल्ती नदोहोरियोस् भन्नका लागि
तर नेपालमा एउटा के छ भने छानबिन गर्छौँ हरेक कुरामा क्या, जेसुकै होस्, तर छानबिन चाहिँ कहिले सकिन्छ थाहै हुँदैन क्या। छानबिन गर्छौँ, कारवाही प्रक्रिया अगाडि बढाउँछौँ भन्छन्, तर बढेको कुरा आउँदैन बाहिर।
हो। एउटा तपाईँले उठाउनु भएको कुरा महत्त्वपूर्ण हुन्छ। हरेक प्रहरी कार्यालयमा बालबालिका अथवा मान्छे हराएको सूचना जान्छ कि, हामीले सामाजिक सञ्जालमा सूचना पनि पाउँछौँ, तर मान्छे भेटायो अथवा चाहिँ हराएको वस्तु भेटायो भनेर कुनै सामाजिक सञ्जालमा या त कोही व्यक्तिबाट सूचना पाउनु भएको छ त? छैन। के हो भने हराउनु गल्ती थियो थिएन होइन, भेट्टाउनु गल्ती थियो थिएन होइन, हराउनु सूचना दिनु जरुर थियो, भेट्टाउनु भेटाइसकेपछि किन सूचना दिनु भन्ने मान्छेको चाहिँ चेतना छ। साँच्चै दुवै कुरा हुनुपर्थ्यो। हराएको दियो, भेटाएपछि पनि दिनु पर्थ्यो होइन, भेटाएको दिनु नपर्ने हराएको दिनुपर्ने भन्ने खालको चाहिँ जुन स्वभाव छ नि, त्यो कुरो चाहिँ त्यहाँ पनि लागू भएको।
अनि अनुसन्धान कहाँसम्म पुग्यो भन्ने त जानकारी त गराउनु पर्थ्यो भन्ने।
पक्कै पक्कै पनि जो अनुसन्धान र जुन आयोग गठन हुन्छ, जो छानबिन समिति गठन हुन्छ, त्यो चाहिँ त्यहाँ प्रक्रियागत निर्णय भएर कार्यान्वयन पनि भइसकेको हुन्छ कि त्यसलाई चाहिँ के गरिँदैन त, ल्याइँदैन बजारमा। भइ त सक्यो, दोषी र निर्दोष दुईटाका विषयमा छलफल पनि भइसक्यो, त्यहाँ प्रक्रिया पनि टुङ्ग्यो, तर बजारमा आउँदैन कि।
अहिले हर्क साम्पाङलाई सभामुखले हिजो पनि चेतावनी दिएका छन्, आज पनि चेतावनी दिएको भन्ने कुरा आएको छ। के भन्नुहुन्छ बारम्बार चेतावनी दिँदा पनि?
एउटा चाहिँ यस्तो हो, मैले अघि नै पनि भने, अब फेरि पनि एउटा कुरो के हो भने राजनीति गर्न पाइन्छ, फरक मत राख्न पाइन्छ, त्यो सबै नागरिकले बोल्ने र आफ्नो विचार राख्न पाउने स्वतन्त्र अभिव्यक्ति छँदैछ। त्यो अभिव्यक्ति कहाँ दिने र संसदमा बोल्दा कुन मर्यादा र कुन सिस्टममा गएर कुन शिष्टाचार व्यवहारले बोल्ने भन्ने कुरा त यो संसदीय मर्यादाभित्र रहेरै बोल्नु पर्ला नि त।
होइन, सभामुखको चेतावनीलाई पनि टेरेनन् क्या, झन् आर्यन राई त आगो भएका छन् पछाडिबाट।
यस्तो हो, त्यो के हो भने त्यसलाई चाहिँ अहिले हामी क्षणिक पात्रहरू कति रिसाउँछन् कति बोल्छन् भन्नेतिर नजाउँ। विधिको शासन, कानुनी राज जो सरकारले चलाउँदैछ, यसमा जनताले न्याय पाउँदै गएपछि यस्ता बीचमा कराउनेहरू कराउँदै जान्छन्, कार्यान्वयन हुँदै जान्छ।
अब जसरी बालेन सरकारले एकपछि अर्को निर्णय गरिरहेको छ, यी निर्णयहरू सकारात्मक रूपमा हेरिएका छन्, तर यसलाई चाहिँ के अरे गर्न सक्छ कि सक्दैन, यसको सकारात्मक निर्णयहरू जनताको अपेक्षा अनुसार गर्न सक्छ कि सक्दैन भन्ने हो कि?
मलाई लाग्छ सरकारले गरेका निर्णय 100 दिनमा 100 काम भन्दै गरेर जुन अगाडि बढेको सरकार 50 दिनमा धेरैवटा सकारात्मक काम गरेर केही उपलब्धि भइसकेको पाएका छौँ हामीले। जो विकृति विसङ्गति सुरु भयो, कार्यान्वयन पनि भयो। अहिले हामी जुन प्राङ्गणमा बसिरहेछौँ यहीँको सदस्य सचिवदेखि सबैको पद गएर अहिले जुन संस्था पदाधिकारी विहीन छ नि, त्यो कार्यान्वयन भएको होइन र। अर्को जो सहकारी पीडितलाई न्याय दिँदै पैसा पनि पाइसके नि, त्यो सकारात्मक होइन र, त्यो न्याय पाइसकेको होइन र। सबैलाई पाउनु पर्थ्यो भन्ला न, अब भन्नेले के, अब आशावादी मात्रै होइन के, बाध्यकारी नीति लगाउनु पर्छ नि त। त्यो अलिअलि गरेर दिएर हुन्छ, हामीलाई डक्कै भोलि नै चाहियो भनिदियो भयो नि त। तर सकारात्मक त्यो पनि हो। अर्को जुन सुकुम्बासीलाई 25,000 र 35,000 दिने निर्णय गर्यो, 15,000 प्रत्येक महिनाको मासिक खर्चले उनीहरूको घर भाडा पनि तिर्यो र आफू स्वतन्त्र भएर बाँच्न पाउने अवस्था पनि आयो। चाँडै लाल पूर्जा बाँड्ने कुरो छ, त्यो पनि सकारात्मक छ। विरोधै गर्ने ठाउँ नभए पनि विरोध गर्नको लागि के भने नि, अस्ति भनियो त, कालै चस्मा लाउने, कालै कपडा लाउने, कालै ड्रेसमा उपस्थिति हुने, त्यो पनि प्रधानमन्त्री जस्तो मान्छे 2 दिन अगाडि आयो, 2 दिन पछाडि के आयो, ल दौरा सुरुवाल कोट किन नलगाएको के? संसदीय मर्यादाभित्र प्रवेश गर्दाखेरि कुन ड्रेस लगाउनु पर्छ भनेर किन राष्ट्रिय पोसाक नतोकेको र राष्ट्रिय पोसाकलाई चाहिँ किन जुन लाए नि हुन्छ भनेर निर्णय गरिदिएको? त्यो त हिजो गरे नि अहिले गरे होइन नि।
तर जनताको प्रश्नको जवाफ दिन त संसदमा आउनु पर्थ्यो होला नि।
यस्तो जनताको जवाफ दिनलाई संसदमा आउनु पर्दैन, जनताको घर जाने, जनताको चोकचोकमा जाने, जनताको प्रतिनिधिको जवाब दिनको लागि संसदमा आउने त्यो अर्थमन्त्री आफैले दिँदाखेरि हुन्थ्यो।
त्यसो भए जनताको मन,
यो त के हो भने म अधिकार जति मैले लिनुपर्छ भनेर अरूले दिएर हुन्छ, मैले दिनुपर्छ भन्ने भएको, नत्र नीति तथा कार्यक्रम टेबुल गरिसकेपछि प्रधानमन्त्रीको काम सकियो। अर्थमन्त्रीको बजेट प्रधानमन्त्रीले किन जवाब दिने? त्यो सकारात्मक छ कि नकारात्मक छ? मलाई लाग्छ सत्य छ, सकारात्मक छ। यस कारणले कि जो अर्थमन्त्रीले बजेट विनियोजन गरेका कुरा प्रधानमन्त्रीले किन बोलेर सुनाइदिनु पर्यो कि? त्यसको विज्ञ अर्थ, त्यसको विज्ञ व्यवस्थापन अर्थले गर्ने हो, त्यसको जिम्मेवारी अर्थले लिने हो। कानुन मन्त्रीको कुरो प्रधानमन्त्रीले चाहिँ उत्तर दिने सिस्टम त हिजोको हो त, आज त्यसलाई मानिदिनुपर्छ? नयाँ सिस्टम बसाउन, जसको जुन जिम्मेवारी हो त्यसैले दिन्छ उत्तर।
त्यसो भए बालेन शाह जनताको मन मनमा बसिसकेका छन् भन्न खोज्नु।
पक्कै पनि बालेन शाह देश र जनताको मन मस्तिष्कमा छन्, देशले न्याय पाउँछ। त्यसका लागि चाहिँ बालेन शाहको अहिलेको रफ्तार घट्नु हुँदैन, बढ्नुपर्छ।
संसदमा उपस्थित आवश्यक छैन।
संसदीय मर्यादा मात्रै पालन गर्ने हो कि जो हिजोको विकृति विसङ्गति र गैर जिम्मेवारी ढङ्गले चलेको संरचनालाई ध्वस्त गर्न गएको पात्र तपाईँकै कुरा मानिदिने भए म किन गइरहनु पर्छ, तपाईँ नै बसे भइहाल्थ्यो नि। यो नयाँ संरचना नयाँ सिराबाट जान्छ। जस्तो अर्थको कुरा आयो अर्थमन्त्री बोल्छ, परराष्ट्रको कुरा आयो परराष्ट्र मन्त्री बोल्छ, गृहमन्त्रीको कुरा आयो गृहमन्त्री बोल्छ। सबै प्रधानमन्त्रीले बोल्नलाई त हिजो अठ्यार राखे मात्र हो, अहिलेकोले छोडिदियो भनेर खुसी हुन गरे के हुँदो रहेनछ। अधिकार दिएपछि त सबैले सक्दा रहेछन् भनेर चाहिँ नि जिम्मेवारी बाँडेकोमा चाहिँ नि गर्व गरौँ न। बोलेन उही बोल्नुपर्छ, त्यसलाई बोल्न बाध्य बनाउनुपर्छ किन भन्ने?
कसैले बाध्य बनाएर बोलिदिनुपर्छ? सकारात्मक पनि लिन सिक्नु पर्यो कि हामी हिजोको अवस्था र व्यवस्थालाई ध्वस्त गर्नको लागि नयाँ व्यवस्था र नयाँ चाहिँ संरचना तयार गर्नको लागि चाहिँ सत्ता परिवर्तन गर्ने, अनि सत्तामा गइसकेपछि हिजोकोले आदि भएको भवनलाई चाहिँ उद्घाटन गर्थ्यो, बालेनले किन गरेन भन्दाखेरि हो भनेर ताली पड्काइदिनु पर्ने। हरेक चोकमा अरू केही सिप लागेन भने पूजामा गएर पनि रिबन काट्थे, अहिलेको उपस्थिति नै भइदिएन भनेर चाहिँ रोइदिने, यसलाई आवश्यक परेन, गएन। देश र जनताको लागि कानुन बनाइदियोस्, देश र जनताको लागि विकास दियोस्, देश र जनतालाई न्यायको निकास दियोस्, त्यति भए पुग्छ।
तपाईँ हामीले जति अपेक्षा अथवा नेपाली जनताहरूले जति अपेक्षा बालेनप्रति गरेका छन् त्यो अपेक्षा अनुसार काम गर्न सकेन भोलिको दिनमा भने के हुन्छ?
आयु 5 वर्षको, अहिले 2 महिना पुगेको छैन, कम्तीमा पनि 2.5 वर्षसम्म केही पनि काम भएन भने पो ओहो के गर्यो त यसले, केही गरेन भने। 25 वर्षदेखि थुनिएको खोला, छेकिएको खोला र बन्द भएको खोलालाई नि खोल्ने काम कसले गर्यो? अस्ति भत्काएको होइन, भत्काएको 15 दिन नहुँदा अब त 10-15 दिनमा त खोलै उताबाट गुड्छ अरे। त्यहाँका जनता यति खुसी छन्, मनरा जानुहोस् त एकचोटि। बिचौलिया र यथास्थितिवादले राज गरेको कुरो त भेटियो त त्यहाँ, त्यहाँका जनताले बोल्छन् त। अर्बौँको सम्पत्ति राज्यको लुटेर खानेहरू चाहिँ महान भए, जो राज्यको सम्पत्ति राज्यको कोषमा, राज्यको ढुकुटीमा राज्यलाई फिर्ता ल्याउनुपर्छ भन्नेलाई चाहिँ खुट्टा तानेर संसदमा अवरोध गर्दाखेरि हो भनिदिनु पर्ने। त्यस कारणले जसले जति रुनु छ रोइरहु, तिमीहरूको रोइलो चलिरहोस्, बालेन रफ्तार अगाडि बढाउँछन्, पछाडि ब्याक हुँदैन।
अहिले जसरी सहकारी पीडितहरूले दिनदिनै पैसा पाइरहेका छन्, यो पैसा सरकारी ढुकुटीबाट आइरहेको छ कि कहाँबाट दिइरहेको छ सरकारले?
सबैभन्दा पहिला त यो पैसा कहाँबाट आयो भन्दा पनि सहकारी सञ्चालकको सम्पत्ति लिलाम गरेर हुन्छ, बेचेर हुन्छ, या त सहकारी सञ्चालकलाई चाहिँ बाध्यकारी नीति अवलम्बन गराएर ऋण दिएर हुन्छ। सहकारी सञ्चालकबाटै यो पैसा ल्याउनुपर्छ र त्यही पैसा दिनुपर्छ भन्ने अर्थमन्त्रीको एउटा नीति छ। त्यो नीतिअनुसार आएको पाएको छु मैले। र जो नपुगेको खण्डमा राज्यले ऋण दिन्छ, राज्यलाई सहकारी सञ्चालकले ऋण तिर्छन्, त्यो अवस्थामा चाहिँ जनताले पैसा पाउँदैछ।
त्यसो भए सरकारको ढुकुटीबाट त गइरहेको छैन, तपाईँ हाम्रो कर त गइरहेको छैन भन्ने हो।
हो, हाम्रो कर दिनु पनि हुँदैन र हाम्रो कर गइरहेको छैन भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ।
अब अर्थमन्त्री स्वर्णिम वाग्लेले नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टबाट बाहिर निकाल्ने भनेका छन्, यो सम्भव छ?
हो, त्यो अति आवश्यक छ, सम्भव होइन कि अति आवश्यक छ। विश्व बजारले हामीलाई छ नि ब्ल्याक लिस्टमा राखिदिएको दिने के हुन्छ? हाम्रो भविष्य के भयो? अन्धकार भएन? कसको कारणले? हिजोको रवैया र हिजोको यथास्थितिवादले ग्रे लिस्टबाट बाहिर ल्याउनको लागि र नागरिकको इज्जत जोगाउनको लागि सरकारले हदैसम्मको लचिलो हुँदै सरकारबाटै सम्भव भएन भने जनतालाई आह्वान गरेर खर्च सङ्कलन गरेर भए पनि ग्रे लिस्टबाट हटाउनुपर्छ।
अन्त्यमा अस्ति मात्रै विद्यादेवी भण्डारीलाई पार्टीको सदस्यता दिएर पार्टीमा स्वागत गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी अप्ठ्यारोमा परेको बेला पुनर्गठन भन्दै हिँड्नेहरूलाई कारवाही गर्छौँ भनेका छन्, के भन्नुहुन्छ तपाईँ?
यस्तो हो,
यो घमण्ड दम्भ कहिलेसम्म हो?
सुन्नुहोस् न, एउटा कुरो त के भने मानवीय संवेदनशीलता गुमाइयो भने त्यसको अर्थ रहँदैन। जो दलीय भागबन्डा र दलीय विचलनबाट माथि उठेको भए देशले यो गति लिनु पर्दैन थियो र यो अवस्था आउँदैन थियो। जब देश र जनतालाई न्याय दिन पुगेका काङ्ग्रेस, एमाले र माओवादीले मिलीभगतमा देश चलाउँदै गर्दा देश जल्दाखेरि पनि उनीहरूले आँखा देखेनन् कि हामी कहाँ पुगिसकेछौँ भनेर। त्यो अवस्था आउनु हुँदैन थियो, आउन दिनु हुँदैन थियो र राज्य सञ्चालकहरू देश र जनताका लागि हुनुपर्थ्यो। नातावाद, कृपावाद र भ्रष्टाचारमा लिप्त हुनु हुँदैन थियो। त्यसको परिणाम यो अवस्था आयो। अब रह्यो दल, दललाई संरक्षण गर्नु र दललाई जोगाउनु, दलको जिम्मेवारीको विषयमा बोल्नु दलीय भागबन्डाको आफ्नो अधिकारभित्रका कुरा हुन्।
आफ्नो संरचनाभित्रका कुरा हुन्। पक्कै पनि विद्यादेवी भण्डारी र केपी शर्मा ओली दुईचोटि राष्ट्रपति बनाइदिएका पात्र त केपी शर्मा ओली नै हुन् नि त। त्यसकारणले केपी शर्मा ओली र विद्या भण्डारीको बारेमा या त पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीको बारेमा हामीले टीका टिप्पणी गर्नुभन्दा पनि यो देशका बागडोर सम्हालिसकेका पात्रले आफूले आफैलाई समीक्षा गर्नुपर्छ। म कहाँ छु, म को हुँ र कसको कारणले म यो धरातलमा छु भनेर बुझ्नुपर्छ।
हैन, अझै पनि पार्टी युवालाई नदिने हो भने त सम्भव छ यो देशमा?
त्यो हामीलाई भनिरहने भन्दा पनि, हामीले भनिरहने भन्दा पनि त्यो कसको विषय हो? जसले आज पार्टी मैले छोड्नु हुँदैन, पार्टी मैले हाँक्नुपर्छ भन्नेहरूको लागि हो। युवा शक्ति त्यहाँ कम होला, युवा शक्ति नहोला, त्यो होइन नि त। युवा शक्ति पर्याप्त छ त्यहाँ, देश चलाउन सक्ने युवाहरू पर्याप्त मात्रामा छन्। जस्तो महेश बस्नेतलाई नै दिए भइगयो नि, युवा हुन्, जोसिला छन्, जाँगरिला छन्, तर केपी ओलीले नै बोक्नुपर्छ, विद्या भण्डारी नै हुनुपर्छ भन्ने हो र? त्यस कारणले उनीहरूको यो नितान्त निजी विचार हो, निजी संरचनाभित्रको कुरो हो। यसलाई चाहिँ हामीले समीक्षा मात्रै गर्ने हो। युवा शक्ति, युवा जोस, युवा जाँगर महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।